मङ्गलम भ्युज बढाय नमः सिरियल चलाय तनो हरे ओम तारा बलम चन्द्र बलम तदेव मात्रै आएन तेरिका। हजुर। विष्णु मङ्गलम गरुड ध्वज ओम मङ्गलम भ्युज बढाय नमः सिरियल चलाय तनो हरे ओम विद्या।
म त खिच्दैछु नि।
मलाई चाहिँ नसम्झाउने भ्लग होइन।
नमस्ते। कालो आयो नि त।
मलाई दिदीले सम्झाउनु भएन है, हामीले हिजै प्लान गरेको है।
अनि हिजो त्यत्रो प्लान गरेर
मैले यस्तो भनेको कि दिदीलाई भ्लग स्टार्ट गर्दै आउनु भएर चाहिँ मैले सम्झाएको, तर बिहान मलाई सम्झाउनु भएन।
मैले चाहिँ गर्दै आएँ।
So sad.
अनि तिमीहरू पापीहरू मलाई पठाउमा जाऊ भनेर अब मात्रै गाडीमा आउनेहरू।
नमस्कार चिली।
ए प्रोसेस पाण्डे हेलो भनिदेऊ।
हेलो, नमस्ते नमस्ते सम्पूर्ण दर्शक वृन्दहरूमा,
म को पनि भनिदेऊ।
म प्रोसेस पाण्डे।
होइन हौ, म
ए हजुरलाई त के सबैले चिन्यो, मेरो एकदम प्यारो दिदी।
मक्ख परेको रियाक्सन। ल जा,
मेरो बुहारी कस्तो लाग्यो भन्नुहोस् त, धेरै पछि देखियो बुहारीलाई।
मैले तिमीलाई एउटा क्वेसन सोध्नु लाग्छ क्या, यतै खिची खिची सोधेँ है। अजम्बरीमा तिमी मेरो हुनेवाला बुहारी थियौ होइन, अब यसमा आइपुग्दा मेरो छोरी भयो।
हजुर,
तिमी जुन रफ्तारले मेरो जिन्दगीमा पसिरहेछौ, एक दिन तिमीले मलाई लु दिदी अंश ल्याऊ भन्छु भन्ने डर लागिसक्यो मलाई।
त्यो त भन्छु नि, अब आउँछ जस्तो कुरा छोड्ने कुरा पनि भएन हेर्नु होइन, त्यो भएर म मेरो ठाउँमा लड्ने हो कि अब सबै गर्छु मैले।
अब म कहिले त लड्छु भनेर
लड्छु अरे यार, ल
म मेरो बाबाआमालाई मेरो नाममा पास नगर्दै आऊ है भन्छु अहिले नै।
लड्नु परेन त भन्नुहोस् के भन्नुहुन्छ? मलाई त खुवाउनु नै आउँदो रहेछ भाइ।
अनि प्रोसेस कमलाको हातबाट तरकारी खाँदाखेरि कस्तो भयो त?
हजुर रमाइलो लागिरहेको।
कस्तो अक्वर्ड क्वेसन सोध्छ बेला न बेला भन न।
दिदीलाई एउटा कुरा थाहा छैन होला दिदी, हामी एउटै कलेजमा पढ्ने हो नि, थाहा छ?
के कुरा? अस्ति मलाई डेरी मिल्क र मोमो चाहिन्छ।
किन पोल खोल्नु पर्यो?
ल अब ल।
तले माया लाउन हो अनि आशिष अविरल सरको गीत हो यो।
मेरो परिचय म रेशम बहादुर बुढाथोकी।
बहादुर पनि हो, कतिको बहादुर हुनुहुन्छ।
त्यो चाहिँ।
खाइसकेर बसिसक्यो अनि बल्ल टोलीहरू आइपुग्यो। को को निक्लिन्छ हेरौँ है त टोलीहरू। हाम्रो प्रोसेसको बुवा निस्किनु भयो। हाम्रो प्रोसेस भाइ निक्लियो। त्यसपछि आइन् कमला। अब को निक्ल्यो उल्टोपट्टिबाट? ए रेशम सर। नमस्ते गर्दै जाउँ। म त खिच्दैछु नि।
मलाई चाहिँ नसम्झाउने भ्लग होइन।
नमस्ते। कालो आयो नि त।
मलाई दिदीले सम्झाउनु भएन है, हामीले हिजै प्लान गरेको है।
अनि हिजो त्यत्रो प्लान गरेर
मैले यस्तो भनेको कि दिदीलाई भ्लग स्टार्ट गर्दै आउनु भएर चाहिँ मैले सम्झाएको, तर बिहान मलाई सम्झाउनु भएन।
मैले चाहिँ गर्दै आएँ।
So sad.
अनि तिमीहरू पापीहरू मलाई पठाउमा जाऊ भनेर अब मात्रै गाडीमा आउनेहरू।
नमस्कार चिली।
ल नमस्ते।
बल्ल आनन्द भयो यहाँ
वासरुम कता छ होला?
हजुर यहाँ तल छ।
वासरुम कता होला? म वासरुम गएर आउँछु है दिदी।
ल अब हाम्रो माझमा आउँदै हुनुहुन्छ तसरिफ ला रहे the one and only comedian भन्ने कि सिङ्गर भन्ने कि भोइस अफ नेपालका विनर ए प्रोसेस पाण्डे हेलो भनिदेऊ।
हेलो, नमस्ते नमस्ते सम्पूर्ण दर्शक वृन्दहरूमा,
म को पनि भनिदेऊ।
म प्रोसेस पाण्डे।
होइन हौ, म
ए हजुरलाई त के सबैले चिन्यो, मेरो एकदम प्यारो दिदी।
मक्ख परेको रियाक्सन दिएँ मैले पुरै।
म खपर्ने कुरै छैन नि, यो त सत्य कुरो।
ए पुतली मुया लाम्न हो भने जस्तै भयो मलाई अब। ल
पुतली माया लाउन हो अनि आशिष अविरल सरको गीत हो यो।
ल मक्ख पर्यो। म चाहिँ चिया खान थालेँ, प्रोसेसले चिया खाँदैन रहेछ, त्यही भएर ऊ चाहिँ अब रोटी तरकारी खान्छ, म पनि खान्छु प्लस चिया पनि खान्छु म चाहिँ। ल अहिलेलाई भाइ भन्थ्यो, अहिले गेटअपमा देखिनुपर्छ।
Okay, bye bye everyone.
यहाँ हाम्रो रोटी तरकारी, यहाँ हाम्रो प्रोसेसको रोटी तरकारी। तिमीलाई सुक्खा रोटी मनपर्छ है पर्दैन?
खासै मन त पर्दैन,
तर खाना चाहिँ खान्छु।
खान्छ खान्छ, खानै पऱ्यो भने भोक लागिरहेछ।
एक्लै एक्लै सोध्ने, एक्लै एक्लै सोध्ने भयो है।
ल आम है साथी हो।
हेर्न लजा।
बुहारी कस्तो लाग्यो भन्नुहोस् त, धेरै पछि देखियो बुहारीलाई।
मैले तिमीलाई एउटा क्वेसन सोध्नु लाग्छ क्या, यतै खिची खिची सोधेँ। अजम्बरीमा तिमी मेरो हुनेवाला बुहारी थियौ होइन, अब यसमा आइपुग्दा मेरो छोरी भयो। तिमी जुन रफ्तारले मेरो जिन्दगीमा पसिरहेछौ, एक दिन तिमीले मलाई लु दिदी अंश ल्याऊ भन्छौ भन्ने डर लागिसक्यो मलाई।
त्यो त भन्छु नि, अब औँस जस्तो कुरा छोड्ने कुरा पनि भएन हेर्नु होइन, त्यो भएर म मेरो ठाउँमा लड्ने हो कि अब सबै गर्छु मैले।
अब म कहिले लड्छु भनेर
लड्छु अरे यार। ल
म मेरो बाबा मलाई मेरो नाममा पास नम्बर दिए है भन्छु अहिले नै।
लड्नु परेन त भन्नुहोस् तपाईँ के भन्नुहुन्छ, यसो आफ्नो तर्क दिनुहोस्।
लु भन त प्रोसेस।
म त के भन्दिनँ, म त मेरै दिदी मेरो अंश हो,
दिदी हजुर यता आएर बस्नु न।
उताको अंश छ।
मलाई अंश चाहिँदैन।
मलाई डेरी मिल्क र मोमो चाहिन्छ।
किन पोल खोल्नु पर्यो?
ल अब हामी खाजा खान्छौँ।
अब हामी खाजा खान्छौँ।
त्यहाँदेखि म त याद आइरहेको थिएन, ठ्याक्कै तिमीले भन्यौ अनि ए अँ त, अनि अस्ति चाहिँ हाम्रो कस्तो राम्रो भएको थियो नि। सही धेरै त लागेको छैन।
कस्तो छ दाइ खाना, कस्तो छ खाजा? मिठो छ है?
के को तरकारी खाएको भनेर त थाहा पाउनु पऱ्यो नि हो।
ओहो, हाम्रो अङ्कल हुनुहुन्छ उता।
झोल मात्रै छ त, चोप्टा खोइ त हो। के को तरकारी खाएको भनेर त थाहा पाउनु पऱ्यो नि हो।
आमामा,
धेरै पछि तरकारी लुगामा लाग्दा पनि जिउ सिरिङ्ग हुँदो रहेछ हो।
धेरै त छैन
यति ह्यान्डसम मान्छेको जिउमा तरकारी लाग्दा त मनै कटक्क खाँदो रहेछ हो।
र
यो त मेरो नयाँ
त्यो युज भएछ होइन?
होइन, यसले पुसी होइन, यसले हो त्यो त धेर ल्याएर राखेको निकाल्नु त्यहाँबाट।
ए हो,
मलाई त खुवाउनु नै आउँदो रहेछ भाइ।
अनि प्रोसेस, कमलाको हातबाट तरकारी खाँदाखेरि कस्तो भयो त?
हजुर रमाइलो लागिरहेको।
कस्तो अक्वर्ड क्वेसन सोध्छ बेला न बेला भन न।
दिदीलाई एउटा कुरा थाहा छैन होला दिदी, हामी एउटै कलेजमा पढ्ने हो नि।
के कुरा?
थाहा छ दाइलाई बयान गरिदिनुहोस् त।
के को
कस्तो पर्छ भनेर देख्नु भयो होला नि त नि
मेरो
कमला स्कुल कलेजमा कस्तो विद्यार्थी हो लु भनिदेऊ प्रोसेस, पोल खोलिदेऊ आज।
जेहेन्दार
दाइ त्यसो नभन्नु न।
केदार
बेलो हुन्छ।
अघि
जेहेन्दार
जेन्दार भने फेरि त्यस्तो नभन्नु बेइज्जत हुन्छ अरे।
कलेजमा कसैले हेऱ्यो भने के हुन्छ? पानी दाइ
हौ कमला, तिम्रो डायमन्ड देखाइदेऊ न मलाई। तिमीलाई कहिले डायमन्ड लगायो?
दिदी
अस्ति नै बुहारी हुन्जेल थिएन, छोरी हुँदा प्रगति भएछ है।
त्यो नि हो।
तिम्रो लुगा
म त कस्तो धनी हुने भइहालेँ नि अब।
यो राम्रो देखियो?
राम्रो छ क्या।
बरु तपाईँको सर्ट दिनु कि मलाई, त्यो सर्ट लाउँछु म।
यो सर्ट लेडिज सर्ट हो, मैले त जानिनँ हो,
यिनको मेकअप चल्दैछ। लेडिज त होइन,
नजानिकन त्यसै आयो। लेडिज पऱ्यो क्या हो, लिए पो भन्छ त यो त।
दाइ काँक्रो माग्नु न,
लेडिज त होइन, तर राम्रो देखिएको छ।
काँक्रो माग्नु न मैले,
तपाईँले यताबाट ल, हो अब यता हेर्नु ल,
भइहाल्यो, खुवाइहाल्छ।
काँक्रो दिनु भनिहाल्नु न।
ल यहाँ हेर्नु अब।
नमस्कार नमस्कार, एकदम धेरै स्वागत छ हजुरहरूलाई।
तपाईँको परिचय दिनुहोस्।
मेरो परिचय, म रेशम बहादुर बुढाथोकी।
बहादुर पनि हो? कतिको बहादुर हुनुहुन्छ?
त्यो चाहिँ शब्दमा बहादुर परेँ म, व्यवहारमा बहादुर होइन। अनि त्यसपछिबाट अरू त अब परिचय नै दिनुपर्दाखेरि नागरिकता बोकेर आएको छैन।
त घुमी घुमी खिचिदिन्छु म तपाईँलाई।
अहिले नागरिकता चल्दैन फेरि, अहिले राष्ट्रिय नागरिक के पत्र भन्नु परिचय पत्र अरे खोइ के हो बोकेको छैन।
राष्ट्रिय परिचय पत्र।
अब तपाईँहरूले नै चिन्नुहुन्छ होला, चिन्नु भएन भने यत्रो आजसम्म नचिन्दा त भएको छ, अब अगाडि के गर्नु मैले?
जुङ्गाहरू कति
अब भगवान् माफ पाउनु रिसाउनु होला, माया गरिदिनु होला, सधैँभरि यसो हेरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला। अनि यो युट्युबमा आउँछ, टिकटकमा आउँछ, जेमा आउँछ, जेमा आए पनि सपोर्ट गरिदिनु होला।
ल मेरो खिचिदिनु। मेरो चाहिँ
तपाईँको परिचय दिनुहोस्।
त उहाँको चाहिँ लुगा यस्तो खालको छ।
लुगा यस्तो छ।
तपाईँको परिचय दिनुहोस् त।
नमस्ते, मेरो नाम कल्पना खतिवडा।
कतिवटा?
एउटा सिङ्गल पिस
ए म त कतिवटा, ए म त कल्पना कतिवटा भनेर सुनिरह।
चाहिँ कल्पना खतिवडा। अहिलेलाई यति नै भन्छु, बिच बिचमा इन्ट्रोडक्सन थप्दै थप्दै जान्छु है।
यहीँ बसौँ ल।
Bye bye. ल हाम्रो प्रोसेस पनि आइपुग्यो मेकअपमा। उसको हाफ प्यान्ट चाहिँ ऊ त्यो। प्रोसेस तिम्रो हाफ प्यान्ट आयो है, हाफ प्यान्ट आयो।
हजुर ए भगवान्,
माथि त बच्यौ त, गन्जी छैन।
किन
टी सर्ट तिम्रै टी सर्ट हुने भयो।
हो?
हिजो गन्जी हुन्छ होला भनेको दिदी नभन्नु न त्यस्तो भन्दै। जाऊ ल फेरेर आऊ।
मैले सोधाएँ नि त, अनि के अरे गरिब हुँदा मलाई कस्तो औडा देखिन्छ होला।
खोले खाने ऐ खोले खाँदा कस्तो हुन्छ तिम्रो, सुनाइदेऊ नि त मलाई। लु भएछ, सोध्नै मन नलाग्ने गरी भन्नु। ओइ ओइ बिस्तारै, चिप्लो छ है। अब म त अनि बुढी देखिनु पर्ने, राम्रै देखे जस्तो गर्छु त हौ क्यामेरामा त। अनि ल पछाडि चाहिँ काँक्रै काँक्रा छ होइन, अहिले दिउँसो चाहिँ काँक्रा खाने। अहिले चाहिँ हाम्रो कमला मेरो र प्रोसेसको हुन्छ होला सुरुको, त्यसपछि हामी काँक्रा खाने आएर। मेरो चाहिँ पोतो देखाउन अरे यस्तो गरेर मेकअप डिम्पल परे जस्तो लाग्दैछ मलाई त। यस्तो हाँस्दा परबाट यो। दिदी तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ सबैलाई, मेरो नमस्कार छ एकदम।
आज म भ्लग बनाइरहेको छु क्या, तर मलाई हिजो कमलाले सम्झाएको, उसले चाहिँ सुरु गरिनन् अरे।
हुन्छ बाबा
अनि दिदी मैले सम्झाएको मैले बिर्सेँ, तपाईँले चाहिँ बनाउनु भयो भन्दै थिइन्।
अनि त्यही त हो, अब अहिले मेकअप पछाडि कस्तो हुन्छ त्यो पनि राख्नु जोड्नु।
दिदीको ड्रेस भग्नु ल,
अहिले मेकअप गर्ने यो ड्रेस।
दिदीको ड्रेस हेर्नु यस्तो राम्रो छ। अनि यसको मलाई मन परेको चाहिँ यो लाली गुराँस जुन छ हो यो।
thank you बाबा।
दिदी कहाँ बनाउनु भएको तपाईँले?
यो चाहिँ पोखरामा बनाएको, अनि यसमा ठुलो हात चाहिँ हाम्रो पपुलर सिङ्गर एलिना चौहानको छ। एलिना चौहान मैयाले लगेको त्यहाँ पोखरा कोटीहोममा।
ए
म चाहिँ नेसनल आर्टिस्ट कोअर्डिनेटर थिएँ। अनि त्यहाँ गएको बेला फेरि म बिचमा साउदी दमाममा कार्यक्रम जानुपर्ने थियो, त्यही भएर मैले कस्तो ड्रेस गर्ने होला भन्दाखेरि उहाँले उहाँको साथीकोमा यो बुटिकमा लगेर यस्तो राम्रो बनाएको, मलाई एकदम
यस्तो मजाले देखिरहेको थियो मलाई, अघि मलाई खिच्न मन लागिरहेको थियो यो डिजाइन गर्न।
thank you. त्यही त, अब मेकअप गर्न बाँकी छ, तर पहिले नै यति राम्रो भनिरहनु भएको छ मेरो प्यारो कल्पनाले। अब हेरौँ मेकअप
ल अब हामी माथि जान्छौँ, अरू पूजा गर्न लागेको। यो चाहिँ अब हाम्रो घर त्यहाँ हो, पछाडि दामी छ
Happy birthday to you.
Camera पूजा हुन थाल्यो। हाम्रो राधिका दिदीले स्टार्ट गर्नुभयो।
प्रोसेस र मैले राखौँ न त हौ, 100 रुपियाँ। ल ए प्रोसेस ल अब
हजुर नारायण ओम हरि ओम भगवान राम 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 राम। भ्युज बढन्तरम नमः।
के अरे?
एकदम राम्रो रहेछ होइन त,
ओम नमः मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम भ्युज बढाय मङ्गलाय सिरियल चलाय तनुहरि।
ओहो अब लाग्छ त।
सिरियल चलाए 16 मात्र भाग नभएर लाखै भाग पुगाए तनुहरि। ओम नारायण ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष।
ल ल गायिका, हाम्रो सिरियलको नाम गायिका। ल है त, बिजुबाट आज अब
सिरियलको नाम गायिका,
एकदम
शुभारम्भ है।
अग्रज गायिकाबाट,
गायिका राधिका हमालबाट।
अग्रज गायिका।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज अम मङ्गलम भ्युज बढाय नमः सिरियल चलाय तनो हरे। ओम विद्याबलं देव ताराबलं चन्द्रबलं तदेव। ओम हरि ओम दशरथ श्री नमः।
ल केही हाम्रो कमलाले
सक्यो,
जय नाट्येश्वरी
जय नाटेश्वरीयाय नमः। ओम
सकिसक्यो क्या मन्त्र। अब तिमी गर।
भयो, मैले गरेँ। ल
ल ल ल ओम पूजाको लगन सुरु भयो। मङ्गलम भ्युज बढाय नमः सिरियल चलाय तनो हरे। ओम ताराबलं चन्द्रबलं तदेव।
आहा।
मन्त्र आएन तेरिका। हजुर म चढाउने लौ नारायण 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 नारायण। ढोगौँ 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 ढोगौँ।
ल
ल गर।
नारायण भगवान।
यसलाई हेरिदिनु म त पनि बोक्दैन।
त्यो चाहिँ किन नुहाएको फेरि?
नमस्ते दाई।
सबैलाई छ है ल, सबैलाई नमस्कार।
नमस्ते सबैलाई।
असाध्यै राम्रो होस् हाम्रो काम कर्म, एकदम नमस्कार।
नमस्ते। ल पढ अब।
धेरै लामो समयसम्म जोडिन पाइयोस् होइन।
यो गायिका चाहिँ हस् हस् दिदी, ल।
गायिका चाहिँ अब यो 30औं वर्षको गायिका म,
आज गायिका सिरियलको उद्घाटनमा आइपुग्नु भएको छ।
गायिकाको उद्घाटन एकदम। ल ल पानी सर्ने।
नमस्ते सबैजना,
ल त ल ल,
ल
नमस्ते।
मेरो पनि खिच्दै ल, म पनि यसो एकछिन पूजा गर्नु
शुभ रहोस् दिन।
ल।
होइन।
मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरे मङ्गलम गरुडध्वज भ्युज बडाय नमः सिरियल चलाय तनु हरे। ओम रेशम दादाको रोल राम्रो जाय नमः। शिव दादाको पनि अभिनय उत्कृष्ट आय नमः। प्रोसेसको जिन्दगी।
सबैजनालाई नमस्कार, सबैजना नमस्कार।
नमस्कार नारायण
नमस्कार नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार। ल है त।
दादा स्वर कस्तो अरे?
दाइले बुझ्ने गरी मनोलगमा भन्नु है।
हजुर हजुर,
स्वर कस्तो अरे?
सीताय नमः श्री गणेशाय नमः ओम नमः शिवाय ओम सरस्वती।
स्वर नर्मलै गरौँ होइन, कि केही छ तिम्रो दिमागमा केही छ नयाँ गर्ने भन्ने पनि हुन्छ है, नो वरी।
अनि त्यो अस्ति भनेको थिएँ नि मैले, त्यो स्टाइलको निकालेको थिएँ नि एउटा कुनै।
ए मलाई भने ए
हजुरलाई भने मैले भने स्टाइलको अलिकति त्यो अब ऊ हाम्रो रमाइलो छ, दर्शकलाई स्वागत छ, म चिकित्सक छु।
ए ओके ओके, आइतो टाइपको।
कार्यक्रममा आज हामीसँग हुनुहुन्छ अनुहार पनि राम्रो नभएको तर बेहोरा चाहिँ राम्रो भएको रेशम बुढाथोकी हुनुहुन्छ।
आमा नराम्रो नभएको अरे।
ल आउनुहोस् त सबैजना, नमस्कार है।
होइन,
नमस्कार नमस्कार।
नमस्कार।
चस्मा खोल मात्रै, चस्मा हो यो।
खोल मात्रै छ अहिले।
रमाइलो छ।